So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। नयाँ दिनको नयाँ सुरुवात मैले आज 10 बजीबाट गरेको छु। मैले हुन त पनि 9:30 बजी उठेको थिएँ एन्ड then त्यसपछि बेडमै थिएँ, हल्का चिसो भइरहेको थियो, सो त्यही भएर म उठेन। एन्ड अहिले चाहिँ म उठ्दैछु एन्ड अहिले चाहिँ 10 बजिसकेको छ, 10 बजेर 10 मिनट भएको छ। एन्ड अहिले चाहिँ म टक्क लगाएर फ्रेस भइसकेँ। एन्ड बिहान उठ्दा उठ्दै मेरो सालाजीको कल आएको थियो। सालाजीले भेट्न बोलाउनु भएको छ, हल्का काम छ भन्दै हुनुहुन्थ्यो। म त्यहीँ गएर सबै कुराहरू गर्नेछु अब। एन्ड अहिले चाहिँ अब खाना बनाउँ के के गरौँ हुँदैछ, बट अहिले 10:30 बजीसम्म पुगिस् भने सालाले चाहिँ। सो त्यही भएर चाहिँ अब मैले लाग्नु पर्ने हुन्छ। अनि अहिले बाहिर हेर्न सक्नुहुन्छ, हल्का त्यति बढी चिसो त भएको छैन जस्तो लागिरहेको छ मलाई। 10 बजिसक्यो एन्ड अहिले चाहिँ अब हाम्रो यहाँ घाम लाग्नेवाला भएको छ सायदै, मलाई त्यस्तो फिल भइरहेको छ भित्रबाट। म अहिलेसम्म बाहिर त गएको छैन, म भित्रै फ्रेस भएर ठिक्क आएको थिएँ होइन। चलो अब हेरौँ के के गर्नुपर्छ मैले। सो गाइस, म चाहिँ अब जाँदैछु एन्ड म यो के भन्छ सार्क स्कुलनिर पुगिसकेँ। सार्क कलेज स्कुल अर्को सानोवाला इन्टरनेसनल के के नाम त्यसको। अनि म यो पुरानो विक्सन कलेज पढिसकेँ भनौँ, शिव मन्दिरतिर गएको। एन्ड अब चाहिँ म अगाडि जाँदैछु चमन चोकको हल्का यताको चौराहे टिका। सो गाइस, म चाहिँ पुगिसकेँ सालाको यता घरमा। एन्ड अब चाहिँ म माथि जाँदैछु, चलो। सो गाइस, अहिले चाहिँ हामीहरू यस्तो बसिरहेको छौँ एन्ड असन चाहिँ अहिले गिटार प्ले गर्दैछ।
चिन्ताले नि म त पागलै हुन्छु। अब म गाउँछु है गाना।
ल।
ए मेरो माया तिमी कहाँ छौ नि आज मलाई छोडी गयौ नि। एउटै धुन मात्र आउँछ मलाई, त्यही बजाएर म बसिसकेको छु। फुलकोले मलाई हेरेर। यस्तै हो यार, आउँदैन कि मलाई, सिक्छु। डाँडाको पानी जस्तै कहाँ जाँदै आउने हो लाग्यो मन माहेर। यस्तो हो, यहाँ चाहिँ बेसी अलग आउने हो कि। छोडी गयो मलाई।
रिदममै पुगेन सर।
आउँदैन अवस्था। छोडेर मलाई गयो तिमी कहाँ हे। आउँदैन क्या हामीलाई, हामी भने पुराना मान्छे।
रक स्टार।
रक स्टार। ल एमरेको देखाउँ ल।
तर अस्ति रक स्टार हो नि। हो, हामीले सिक्यो है एक चिज। आउला यो चाहिँ गर। यो चाहिँ अलग यताउता हुन्छ त।
कहाँ छ फकिने चाहन्छ तति जाने त हम उयो पनि हेरी। ए
A B
A B इति सिक्नु कति हो यहाँ हेर कि 1 2 3 4 1 2 1 2 3 4 1 1 1 2 3 4 1 2 3 4 1 2 3 4।
3 4।
नाइ हुने हो, काम थियो हुने हो यार। अलिअलि पहिले बजाउनु थियो यार, नाइ हुनु थियो।
अहिले सही भएको थियो त, रिदम सही आएको थियो। सो गाइस, अहिले
ए भाइ, भ्लग बनाएर।
सारे महिनामा
खतरा सिकाएको।
सिकाइ। अब ल एकचोटि सुन्दा दियो हामीलाई यहाँ।
1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 8 1 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 1 2 2 3 3 4 4।
अब के त गा?
यो हाना सक्छ 1 1 2 2 3 3 4 4 1 1 2 2 3 3 4 4 1 2 3 4।
त्यो खतरा गाइदिनु लाग्यो यार, हिजो मलाई यसो बजाउँ न, त्यसले गायो क्या गाना खतरा।
गिटार एडभान्स होला। के भन्छ मामाजी?
ऊ नै थिएन, एको पिक नै थिएन। पिक किन्न सही हुन्छ कि हाम्रो नयाँ सिक्ने मान्छेहरूलाई कसो हुन्छ, हातले हाम उति नै पर्फेक्ट भए नै हुने नि त। पिकले ट्राई गरिराख्यो भने कतिले 1 2 3 4 वा 1 1 2 2 3 3 4 क ख ग घ या केहीले हामीले ट्राई हान्नु लाग्यो, ट्राई हान्नु लाग्यो, ट्राई हान्नु लाग्यो।
सानी होला नि गाउँ घरको। म सिक्क त अचेल गिटार।
ठिक हो, मैले सिक्थ्यौँ तर टाइम नै थिएन।
सो गाइस, हामी चाहिँ आज हल्का नयाँ अफिसमा आएको छौँ। यो चाहिँ हाम्रो नयाँ अफिस हो। यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। हामी चाहिँ अहिले लास्ट फ्लोरमा छौँ, ल्यान्टर टाइपमा छौँ भनौँ। एन्ड यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। यो हाम्रो एक्सनिफाईको नयाँ अफिस हो फर नेक्स्ट फ्यु डेज होइन, फ्यु मन्थ्स भनौँ। चलो, अनि यतादेखि पुरै बजार दामी देखिँदैछ। सो गाइस, अहिले चाहिँ हामीहरू आइसक्यौँ नास्ता खान त्यो अमनसँग। एन्ड असन र सिद्धार्थ दाई चाहिँ अब आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले यता सहारा होटलमा आएको छौँ। ए शर्मा बिरयानी एन्ड वडापाउमा हामीहरू खानेवाला छौँ, यो 3 नम्बर गल्लीको साइडवालामा होइन। चलो। सो गाइस, अहिले चाहिँ हामीहरू इसारा क्याफेमा आएको छौँ केटाहरूसँग। माधव चाहिँ यता छ, पाण्डे अनि उज्जवल सबै हामीहरू यहाँ छौँ। चलो, फर्स्ट टाइम आउँदैछु म। माधव छ नि, मिस्टर माधव मकसद हो। चलो, let's go. And भित्रको इन्टेरियर डिजाइन यस्तो छ गाइस यताको होइन। कहाँ बस्ने हो थाहा छैन, बाहिर बसौँ। चलो, हामीहरू फर्स्ट भित्र जाने। सो गाइस, हामीहरूले नास्ता खाइसक्यौँ एन्ड अहिले चाहिँ सबै पे गरेर केटाहरू पनि आइसक्यो होइन। चिकन राइस अनि त्यो चिकन चाउमिन यताउता खाएर एन्ड अब चाहिँ हामी निस्किनेवाला छौँ। चलो जाउँ नि अब। चलो, let's go. अब चाहिँ जाउँ। सो गाइस, हाम्रो खाना रेडी छ। हामी आजको स्पेसल डिस चाहिँ यस्तो छ, रोटी तरकारी एन्ड सबै कुराहरू आइसकेको छ। एन्ड अब चाहिँ हामीहरू खानेवाला छौँ। सो गाइज, अब चाहिँ हामीहरू घर निस्किँदैछौँ। हामीहरू अहिले ओपेराको ठिक्क तलनिर छौँ, वेट गर्दैछौँ भनौँ असन सरको वेट गर्दैछौँ। एन्ड असन सर चाहिँ अहिले आउँदै हुनुहुन्छ उताबाट, हाम्रो स्टुडियोबाट होइन, हाम्रो वर्क प्लेसबाट। एन्ड यस्तै छ, कति टाइम लगाउनुहुन्छ हामीहरूले 5 मिनट जस्तो भइहाल्यो भनौँ भन, वेट गरिरहेको यता चाहिँ। एन्ड अहिलेसम्म आउनु भएको छैन। यस्तो छ अहिले रातिको भ्यू चाहिँ होइन, हेर्न सक्नुहुन्छ। चलो अब चाहिँ घरतर्फ। सो गाइस, मैले शान्तिनिकेतन क्रस गरिसकेँ। एन्ड अब यतासम्म त हामीहरू सबै सँगै आएको हो। अनि अहिले चाहिँ म एक्लै जाँदैछु, किनकि उनीहरूको बाटो चाहिँ अर्को हल्का फरक पऱ्यो। सो त्यही भएर म शान्तिनिकेतन क्रस भइसकेँ। एन्ड अहिले म आफ्नो यो कच्ची रोडमा औ सेट पुगिसकेँ गाइस अब। एन्ड यस्तै छ। एन्ड अहिले यता सराउन्डिङको अब आजभोलि हल्का चिसो कम भयो जस्तो फिल भइरहेको छ, किनकि I mean त्यस्तै भइरहेको छ। हिजो हाम्रो पानी पऱ्यो अनि हिजो होइन, सरी अस्ति पानी परेको थियो। सो हिजो पनि पानी परेन, हिजो बिहान पानी पऱ्यो होला सायद मेबी होइन। म त त्यति एभाइलेबल थिएन, I mean अस्ति त्यस्तै थिएँ, एभाइलेबल थिएन भन्दैछु। सुधा यस्तै थियो बिहान। सो त्यो भएर थाहा भएन। पछि बाहिर आउँदाखेरि पनि त्यस्तो पानी परेको जस्तो त आवाज मलाई केही लागेन। एन्ड अहिले आजभोलि चाहिँ हल्का कम कम चिसो छ, किनकि हल्का बाहिरको पानी पऱ्यो हुनाले हो कि केले हो होइन, चिसो कम भइरहेको छ। बट मैले भित्र अझै कपडा तल प्यान्ट वाइजमा चाहिँ एउटा सानो हल्का हुन्छ नि जकर्स टाइपको मैले प्यान्ट लगाएको छु, त्यो पनि जकर्स पनि धेरै पातलो छ क्या। सो त्यही भएर हल्का चिसो भइरहेको छ, बट स्कुटीले ढाक्दैछ। एन्ड अहिले यस्तै छ गाइज। यो अब डग, यो कुकुर, यो डग भन्दैछु मैले, कुकुर भुक्ने जस्तो लाग्दै थियो मलाई, बट भुकेन, thank God. भुकेपछि मलाई डर लागिहाल्छ। अगाडि भने अर्को अर्को कुकुर छ, बट यो पनि भुक्दै छैन, ठिक छ, खुसी हुन्छ कि अब नभुकेपछि त। भुकेपछि कस्तो हुन्छ भन्दाखेरि लाग्दैन, डर पनि लाग्छ, काटेपछि त्यो रेबिसको सुई लगाउनु पर्छ भन्ने पनि त्यो हल्का डर छ कि मेरो मनमा चाहिँ। एन्ड ल अब चाहिँ भनौँ म आफ्नो टोलतर्फ पुग्न आँटिसकेँ। And let's go. Speed त यही स्लो छ स्पिड, I mean कति स्पिड छ, 20-30 स्पिडमा छ, नर्मल स्पिडमा छु म अहिले। यस्तै सजिलो हुन्छ स्कुटीमा त, स्कुटीमा त हात छोडेर पनि चलाउनु मिल्छ, त्यस्तो अप्ठ्यारो हुँदैन। बट एसिलेरेट गर्नलाई चाहिँ हामीलाई अप्ठ्यारो पर्छ होइन। एन्ड ल म आफ्नो टोलमा पुगिसकेँ गाइस, चलो तर्फ लागौँ। अनि आज अब कस्तो छ भन्दाखेरि भोलिदेखि चाहिँ काम छ मेरो होइन, दिनभरि म काममै व्यस्त हुन्छु बिहानदेखि बेलुकासम्म, फेरि यही टाइममा रिटर्न हुनुपर्ने छ। सो त्यही भएर चाहिँ हल्का बिजी हुन्छ होला। अब त्यो भ्लगहरू पनि मेबी आउँछ कि आउँदैन भन्ने त्यो क्वेसन म आफैले सोध्दैछु क्या, म त्यो क्वेसन म आफूलाई रेज गर्दैछु। इफ मैले त्यो काम, म जे काम गर्दैछु त्यो मैले देखाएँ भनेपछि चाहिँ कस्तो होला जस्तो फिल पनि भइरहेको छ। एन्ड उताबाट चाहिँ मेरो कलिग त भन्दिनँ, सरहरूको उताबाट चाहिँ नबनाऊ, किन बनाउँछौ र, लाइक हल्का स्किप गर न, एक महिनाको लागि मात्र त हो जस्तो कुरा पनि आइरहेको थियो होइन। ठिकै छ, अब हेरौँ के कस्तो हुन्छ। बट त्यो तबसम्मको लागि चाहिँ अब त्यो भोलि नै हजुरहरूलाई भोलि नै थाहा हुन्छ मैले के डिसिजन लिएँ भनेर। अब म I'm thinking of uploading short vlog है, लाइक सर्ट भ्लग भन्दैछु, मिनी भ्लग टाइप रूपमा चाहिँ म सर्ट्सहरूलाई अपलोड गर्ने सोचिरहेको छु, किनकि त्यसले मलाई धेरै हेल्प गर्ने हो होइन। किन मलाई यस्तो लाग्दै कि भाइ यताउता मान्छे छन् जस्तो पनि फिल भइरहेको छ। ओ भाइ, रातिको टाइममा यही हुन्छ कि थाहै हुँदैन होइन, यस्तो फिल भइरहेको छ कि भाइ मेरो यताउता एनी भन्छु यार म त अझै। चलो म अहिले भित्र जान्छु यार। त्यो अगाडिको पनि यो मैले यो सफा गरेको छैन क्या, सो त्यही भएर झ्याउ छ। म पुगिसकेँ भनौँ अब घरतर्फ। म अहिले कहाँ थिएँ भन्दाखेरि यस त्यो भिडियोहरू चाहिँ कस्तो अपलोड गर्ने भन्ने कुरामा थिएँ म। एन्ड म सोचिरहेको छु कि भोलिको त्यो कामहरू पनि हल्का हल्का सर्ट क्लिप्सहरूमा देखाउने होइन, यो टाइम ल्याप्स वाइजको हुन्छ नि, टाइम ल्याप्स भन्दैछु, हल्का टाइम हालिदिने, एज अ क्याप्सनमा चाहिँ टाइम हालिदिने। एन्ड then त्यस्तै कुराहरू सोचिरहेको छु। त्यो सिम्पल थट्सहरू, आफ्नो थट्स कमेन्टमा भन्न सक्नुहुन्छ, मैले के गर्दा बेटर होला होइन। I really need you guys के भन्छ नि ओपिनियन होइन, ओपिनियन अबाउट it, के गर्दा बेटर होला, के गर्दा ठिक होला टाइपको हुन्छ नि, ओपिनियन्सहरू चाहिएको छ। यसै साथ म अब भित्र जान्छु, म घर पुगिसकेको छु होइन। एन्ड ढोका पनि खोल्नु पर्ने छ। म अघि बिहानै निस्केको हो, अनि त्यसपछि चाहिँ अहिले रिटर्न हुँदैछु। चलो अब घरतर्फ लागौँ होइन, भित्र लागौँ घरतर्फ भन्दै। सो गाइज आजको लागि चाहिँ यति गरौँ। म हल्का बढी नै थाकिसकेँ एन्ड अहिले चाहिँ 11 बज्दैछ सायद, अनि भोलि बिहान छिटो उठ्नुपर्ने छ। सो त्यही भएर चाहिँ म अब सुत्छु। Good night guys, take care, bye bye and see you in the next video है।